नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिएन न्युज र आज हामी सुरेखा क्षेत्रीज्यू गायककार जो दिल्लीमा खास तौरमा हरितालिका तीजको विषयलाई लिएर हाम्रो स्वाभिमान संस्थाको लागि आउनुभएको छ। सरिताजी, आज जो तीजको कार्यक्रम छ, तपाईँलाई कस्तो खासमा दिल्लीको तीजका, नेपालमा त गरिरहनुहुन्छ तर दिल्लीको कार्यक्रम देख्दा यहाँको माहौल तपाईँलाई कस्तो लाग्छ?
सर्वप्रथम त सबैलाई मेरो तर्फबाट नमस्कार छ र तिजको हार्दिक शुभकामना दिन चाहन्छु। र म गुवाहाटीबाट हो। नेपाल मात्रै होइन, हामी गुवाहाटी आसाममा पनि धेरै उत्साह उल्लासका साथ हामी मनाउँछौँ। पहिलोचोटि दिल्ली आएको छु र घर भर्तीदेखि टाढा पहिलो तिज मेरो। राम्रो लागिरहेको छ, धेरै दिदीबहिनीहरूलाई देखेको छु, रमाइलो भइरहेको छ।
अनि जो हरितालिका तीज जो महिलाहरूले आज उपासने दिन हो र पनि त्यो उपासने दिनमा धेरै नाच गान र एनर्जी धेरै लाग्छ, त्यो कसरी शक्ति हुन्छ? खास तौरमा किन भन्दाखेरि यो नाच गानले गर्दाखेरि त थकान पनि हुन्छ, भोक भोकै नाच गानको दिन आजै किन परेको होला, यो पनि तपाईँलाई।
नारीलाई त्यसै पनि भगवान्ले एउटा स्पेसल शक्ति दिनुभएको छ होइन, सो त्यस कारणले एउटा एनर्जी आइहाल्दो रहेछ। व्रतमा हुँदा पनि, पानी नपिउँदा पनि त्यत्तिकै एनर्जीमा हामी नाच्छौँ गाउँछौँ। त्यो भगवान्ले दिएको नै वरदान भनौँ न होइन।
धन्यवाद।
के छ मलाई रामदाईको
दिदीबहिनी
भाउ।
हुन पर्यो नि यसै। ल
दिदीबहिनी कलाकार
सरिताजी,
होइन, हाम्रो एउटा मावली दाजुभाइ।
सूचनाजी, तपाईँको चाहिँ आज कार्यक्रम छ तीज कार्यक्रम हो, महिला दिदीबहिनीहरूको भोलि बिहान तपाईँको भोलि तपाईँको जो छ व्रत पनि छ र आजको जो कार्यक्रम छ कस्तो लाग्यो, हाम्रा कलाकारको गीत कस्तो लाग्यो, यहाँको खास तौरमा विषय बताइदिनु।
आज यस नेपाल भारत मानव कल्याण समितिको तर्फबाट म धन्यवाद दिन चाहन्छु र म के भन्न चाहन्छु भने आज नेपालबाट जो मेरो पसन्दको कलाकार हुनुहुन्छ बालचन्द्रजी, यहाँको दोहोरी मैले लाइभमा हेरिरहन्छु। अझ यो घुम्ती घुम्ती लिएर भन्ने गीतमा त म एकदमै फेमस फ्रेन्ड भएर बसेर हर गीत हेर्नुहुन्छ। तर पनि यहाँको हाँसो, यहाँको कार्यक्रम जो यहाँले चलाइरहनुहुन्छ, एकदम खुसी हाम्रो कलाकारहरूलाई र हाम्रो अहिले आएर पनि यस मञ्चमा एकदम रमाइलो खुसियाली। हामी आफ्नो देश मात्र होइन, हाम्रो जन्मथलो हामीले बिर्सेका छैनौँ र हामी अहिले जन्मभूमिमा चाहिँ रमाइरहेका छौँ भन्ने महसुस गरिरहेका छौँ भन्ने हामीलाई लाग्छ। र हाम्रो कलाकार, हाम्रो राष्ट्रिय कलाकार नेपालबाट आइरहनु भएको छ। किन हामी परदेशमा छौँ नि, आज हामी परदेशीले पनि आफ्नो जन्मेको ठाउँलाई कहिल्यै पनि हामी बिर्सन सक्दैनौँ। हामी परदेशी भएर परदेशी हुनु नै हाम्रो एउटा बाध्यता थियो भने हामी नेपाली हो, नेपालीपन हामीले बिर्सनु हुँदैन। हाम्रो जन्मभूमि, हाम्रो राष्ट्रियता, हाम्रो संस्कृति, भूष भाषालाई, हाम्रो कल्चरलाई हामीले झल्काउनुपर्छ भन्ने हाम्रो एउटा जगेर्ना हो र यसको लागि हामी परदेशमा भएर पनि हामीले यो कार्यक्रम हर सालबाट हर तिहार हामीले मनाइरहेका छौँ। यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँ सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
बिल्कुल
यत्रो दुःख कष्ट गरेर हाम्रो दिल्लीसम्म आएर हामीहरूलाई यत्रो मनोरञ्जन दिनुभयो, खुसी दिनुभयो, हाम्रो मनमुटुमा बस्न सफल हुनुभयो। यहाँको लागि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
बिल्कुल। तपाईँलाई कस्तो लाग्यो खासमा दिल्लीको कार्यक्रम? नेपालमा त तपाईँले कार्यक्रम देखाइरहनु भएको छ, अहिले खासमा विदेशमा दिल्लीको कार्यक्रममा तीज कार्यक्रम गर्दाखेरिको तपाईँको रौनक, तपाईँको यहाँको माहौल देख्दा कस्तो लाग्यो?
म 8-10 वर्ष अगाडि पनि आएको थिएँ एकचोटि। त्यस पछाडि फेरि अब इन्डियाको धेरै ठाउँमा आए पनि अब यहाँ चाहिँ फेरि आउने मौका फेरि जुरेको छ।
अलिक चिच्चार।
यसपालि दरखाने दिन एकदमै राम्रो दिन, त्यसमाथि भोलिको दिन छ होइन। सबैजना सबभन्दा त मानव कल्याण यो समिति छ होइन, उहाँले चाहिँ यस्तो एकदमै निःशुल्क रूपमा दर खुवाउनु भएको छ चेलीबेटीलाई, धेरै राम्रो काम गर्नुभएको छ। अन्य अन्य कार्यक्रमहरू टिकट लिएर त्यहाँ खानेको व्यवस्था नि हुँदैन, न रमाइलो गर्ने व्यवस्था नि हुँदैन। त्यसै कारणले गर्दा नाच्न नि पाइएको छ, खान नि पाइएको छ होइन। त्यस्तो राम्रो कार्यक्रममा हामीलाई सम्झिनु भयो, एकदमै खुसी छु। त्यसैमाथि पनि यहाँहरूको माया देख्दाखेरि हामीले गाएका गीतहरूको प्रशंसा, उहाँ हामीले गाएका गीतहरूको उहाँले बयान गरेको सुन्दा एकदमै म आभारी छु। यस्तै गरेर नेपाली लोक संस्कृति, लोकदोहोरीलाई यस्तै गरेर माया गरिदिनु होला, कलाकारलाई माया गरिदिनु भन्न चाहन्छु।
यो संस्कृतिले भारत र नेपाललाई के असर पार्छ?
यस्तो छ, ल हाम्रो संस्कृति त्यही सुनाउन पाएका छौँ र त हामी नेपाली भएर गर्व गर्न पाएका छौँ होइन। किनभने एउटा नेपालमा लोकदोहोरी लोक संस्कृति हुन्थेन भने एउटा चिनाउने एउटा पहिचान पनि हुने थिएन। हामी एउटा दौरा सुरुवाल टोपीसँग आफ्नो नेपाली लोकदोहोरी गीत गाउँदाखेरि हामीलाई नेपालीको एकदम गर्व महसुस हुन्छ होइन। त्यसमाथि नि भारत जस्तो ठाउँमा हिँड्दा डुल्दा देख्दा पनि ओहो नेपाली रहेछ, नेपाली सिङ्गरले दौरा सुरुवाल लाउँदो रहेछन्, टोपी लाउँदो रहेछन् भन्ने एउटा पहिचान पनि भएको छ होइन। एकदमै आफूलाई चिनाउन पाउँदा धेरै खुसी छु म।
धेरै धेरै धन्यवाद। अच्छा म्याडम,
इस वक्त तस्वीरें हम आपको दिखा रहे हैं किस तरीके से तमाम जो महिलाएं हैं वो हरितालिका तीज मना रही है। और यहाँ पे आप तस्वीरें देखिए, यही सनातन धर्म की खूबसूरती है, हिंदू धर्म की खूबसूरती है। और तमाम महिलाओं से भी हम बातचीत करेंगे। और हमारे साथ मैम हैं। मैम, किस तरीके से ये आज का त्यौहार आप लोग मना रही हैं?
फिलहाल तो मैं जैसे कि गुवाहाटी से बिलोंग करती हूँ, आज दिल्ली में आई हूँ पहली बार तीज मनाने के लिए और जैसे घर से दूर हूँ तो घर की याद बिल्कुल नहीं आ रही है। बहुत सारी महिलाओं को देखकर खूब आनंद आ रहा है और बहुत अच्छा लग रहा है। और तीज इस बार कुछ अलग तरीके से हम लोग मनाएंगे यहाँ पर।
आप सिंगर भी हैं, कुछ गुनगुना दीजिए हरितालिका तीज को लेकर क्या कुछ आप चाहती हैं?
ठीक है, सभी नाचेंगे तो अच्छा लगेगा। ठीक है।
हाँ बिल्कुल।
ए सिरी सिरी बतासे चल्यो, सिरी सिरी बतासे चल्यो, नेपाली डोरीमा छैन सितारा, नेपाली डोरीमा छैन सितारा, नेपाली डोरीमा छैन सितारा, नेपाली डोरीमा छैन सितारा। ए यसपालिको तिजमा जाने हो म माइत, यसपालिको तिजमा जाने हो म माइत, बजार गर्न जान्छु स्वामी पैसा दिनुहोस् त, बजार गर्न जान्छु स्वामी पैसा दिनुहोस् त, बजार गर्न जान्छु स्वामी पैसा दिनुहोस् त।
अच्छा, हमने बेहद ही खूबसूरत गीत सुना आपसे, थोड़ा हिंदी में मतलब बता दीजिए तो कि जो हिंदी सुनने वाले लोग हैं उनको भी ये मतलब।
हाँ जरूर, जैसे कि फेस्टिवल लेडीज का ही है तो वो बोल रही है अपने पति को कि मैं बाजार जाऊंगी, जैसे कि श्रृंगार का सामान हम लोग पहनते हैं तो वही सामान मैं लेके आऊंगी, तो सब वही बोल रही है गाने में अपने पति को।
अच्छा, आप एक हिंदी संगीत भी सुना रही थी, इससे अलग था, एक बार वो भी गुनगुना दीजिए।
क्या सुनाऊं, वही सोच रही हूँ अभी। हमको मिली है आज घड़ियाँ नसीब से, जी भर के देख लीजिए हमको करीब, फिर आपके नसीब में ये बात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले।
बिल्कुल। और एक छोटी सी बच्ची आई है, आपका हमने परफॉर्मेंस भी देखा, आप ही स्टेज पे परफॉर्म कर रही थी ना, आज किस तरीके से इस पूरे कार्यक्रम को देख रही हैं?
ये तो नहीं पता
अरे कौन से गाने पे आपने परफॉर्म किया?
घन की धुमाल।
कितने दिनों से आप लोग तैयारी कर रहे हैं?
मैं बहुत दिन हो गए, मतलब 1 महीने हो गए।
अरे डर नहीं लगा इतने लोगों के सामने परफॉर्म करने में? डर लग रहा था? लेकिन काफी लोगों ने आपको आपके परफॉर्मेंस को देख के तालियां बजाई।
नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिएन न्युज र आज हामी सुरेखा क्षेत्रीको गायककार जो दिल्लीमा खास तौरमा हरितालिका तीजको विषयलाई लिएर हाम्रो स्वाभिमान संस्था ट्रस्टको लागि आउनुभएको छ। सुरेखाजी, आज जो तीजको कार्यक्रम छ, तपाईँलाई कस्तो खासमा दिल्लीको तीजका, नेपालमा त गरिरहनुहुन्छ तर दिल्लीको कार्यक्रम देख्दा यहाँको माहौल तपाईँलाई कस्तो लाग्छ?
सर्वप्रथम त सबैलाई मेरो तर्फबाट नमस्कार छ र तिजको हार्दिक शुभकामना दिन चाहन्छु। र म गुवाहाटीबाट हो, नेपाल मात्रै होइन, हामी गुवाहाटी आसाममा पनि धेरै उत्साह उल्लासको साथ हामी मनाउँछौँ तिज। र पहिलोचोटि दिल्ली आएको छु र घर घरदेखि टाढा पहिलो तिज मेरो, राम्रो लागिरहेको छ। धेरै दिदीबहिनीहरूलाई देखेको छु, रमाइलो भइरहेको छ।
अनि जो हरितालिका तीज जो महिलाहरूले आज उपासने दिन हो र पनि त्यो उपासने दिनमा धेरै नाच गान र एनर्जी धेरै लाग्छ, त्यो कसरी शक्ति मिल्ने? खास तौरमा किन भन्दाखेरि यो नाच गानले गर्दाखेरि त थकान पनि हुन्छ, भोक भोकै नाच गानको दिन आजै किन परेको होला, यो पनि
नारीलाई त्यसै पनि भगवान्ले एउटा स्पेसल शक्ति दिनुभएको छ होइन, सो त्यस कारणले एउटा एनर्जी आइहाल्दो रहेछ। व्रतमा हुँदा पनि, पानी नपिउँदा पनि त्यत्तिकै एनर्जीमा हामी नाच्छौँ गाउँछौँ। त्यो भगवान्ले दिएको नै वरदान भनौँ न होइन।
धन्यवाद। ठिक छ।
तो यहाँ पर महिलाएं गीत संगीत से हरतालिका तीज का व्रत मना रही हैं। आप बताइए, आप क्या कहना चाहती हैं? सारे इसी इसी परंपरा के हिसाब से हम सारे जुड़ते हैं। साल में एक बार सब बहन बहन मिलते हैं, अपना तीज का पूजा पाठ करते हैं, एक शेयर करते हैं, मौका है आज के। बिल्कुल, तो अपनी खुशी मनाते हैं। आप बहुत अच्छा डांस करेंगी, मैं चाहूंगी एक बार और फिर से करके दिखाएं आप। बिल्कुल, हमारे साथ सिंगर ही है, वो भी आपको एक गाना और
एक
पूजा की कैसे की जाती है, क्या ऐसा होता है?
जैसे शिव जी भगवान का अवतार, शिव भगवान का जैसे आप पूजा करते हैं, ऐसे पूजा करते हैं। शिव भगवान सारे श्रृंगार देते हैं, 16 श्रृंगार सारे चढ़ा के, चढ़ावा के साथ हम पूजा करते हैं शिव भगवान के साथ।
आपने भी रखा है।